Hello everyone, good morning, नमस्ते, सेवारो सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। र चाहिँ आज चाहिँ म है यहाँ रुमदेखि नै स्टार्ट गरिरहेको छु भ्लग। अब म चाहिँ किचनमा जानेछु। आज चाहिँ म तपाईँहरूलाई खाना बनाएको चाहिँ देखाउँदिनँ, आज चाहिँ डेली खाना बनाएको है देखाउँछु। र चाहिँ आज चाहिँ म के गर्छु भन्दा चाहिँ मैले है धेरै महिना धेरै दिन भयो स्याहार सुसार नगरेको। के भन्दाखेरि चाहिँ प्लान्टहरू, त्यो मैले अलिअलि लगाएको प्लान्टहरू, फुलहरू छ नि त, र चाहिँ अब म त्योहरूलाई चाहिँ अलिकति स्याहार सुसार गर्नेछु आज है। आज जोस चलेको छ मलाई, र चाहिँ आज म त्यो सबै गर्नेछु। माटोहरू यसो चेन्ज गर्नेछु है, गमलाहरूमा अन्त अर्को अब त्यसो चेन्ज गर्नेछु र तपाईँहरूलाई म देखाउने छु। अनि के भन्दाखेरि चाहिँ किचन बाहिर एउटा बाल्कनी छ, त्यो पनि मजाले आज चाहिँ म सफा गर्ने। एक्चुली चाहिँ दिदी आउँछ, दिदीले गर्छ सफा चाहिँ होइन, तर अब उसको चाहिँ बेसी ठुलो भएर उसले त्यस्तो राम्रो गर्दैन नि त। अन्त म चाहिँ आज एकदम मजाले एकदम सफा गर्ने है, मेहनतसँग सफा गरेर चाहिँ त्यहाँबाट त्यो सबै प्लान्टहरूलाई चाहिँ मजाले अलिकति स्याहार सुसार गरेर चाहिँ राख्ने होइन। अन्त खाना बनाउँछु पहिला चाहिँ। खानामा त खाना सिम्पल छ। आज चाहिँ मैले भुटेको भात बनाउनेवाला छु है, हर्दी लाएर भुट्ने आज चाहिँ, किनभने वाक्कै त्यो है प्लेन राइस, सादा भात, दाल सब्जी खाएको वाक्कै भयो। र चाहिँ मलाई चाहिँ त्यो हर्दी, प्याज होइन, खोर्सानीहरू पड्काएको त्यस्तो भात खानु मन लागिरहेको छ है। त्यो भात चाहिँ मैले पहिला चाहिँ खासमा म घरमा यस्तो सादा है के केहरू सब्जीहरू लगाएर बनाउँथेँ, अलिकति अब स्पेसल टाइपले है बनाउँथेँ। मेरो नानीले चाहिँ त्यो स्कुलमा लन्चहरू लगेर जाँदा अब कोही बेला साथीभाइहरूकोसँग त्यसरी खाँदा चाहिँ अब उसलाई अब हुन्छ नि त है, साथीहरूसँग त्यसरी सेयर गर्दाखेरि चाहिँ उसलाई मन परेछ र चाहिँ मलाई घरमा आएर आमा तपाईँले पनि बनाउनुहोस् न त्यसरी नै हर्दी यसो साथीहरू कोही बेला ल्याउँछ, हर्दी लाएर बनाउनुहोस् न मिठो हुन्छ भनेर चाहिँ मेरो नानीले भन्थ्यो नि त। र चाहिँ मैले पनि बनाउनु स्टार्ट गरेँ र चाहिँ मलाई पनि एकदमै मन पर्नु थाल्यो, मन पऱ्यो है। र चाहिँ मैले पनि खानु मलाई मनपर्छ अहिले पनि। र चाहिँ धेरै भयो नबनाएको, धेरै भयो नबनाएको। र चाहिँ आज चाहिँ म बनाउने र चाहिँ अचार, भुटेको भात र अचार मात्र खाने लन्चमा आज चाहिँ होइन। र चाहिँ किनभने अरू बेला खाइ नै अब के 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 त्यही हुन्छ, बनिरहन्छ के के न केही है। र चाहिँ मम्मीले त सिम्पल खानुहुन्छ आजकल, त्यस्तो अब खानु पनि सक्नुहुँदैन, एज अब एकदम बेसी अब उयो हुँदै गएर पनि होला, बुढी भएर है, त्यो भएर चाहिँ। र चाहिँ म खाना फटाफट बनाएर चाहिँ त्यहाँबाट सफा गर्छु, तपाईँहरूलाई देखाउने छु आजको भ्लग है। र चाहिँ एउटा कुरा, र चाहिँ मेरो सब्सक्राइबर चाहिँ अहिले 500 पुग्यो है। र चाहिँ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ, तपाईँहरूको माया सपोर्ट पाइरहेको छु एकदमै। यसरी नै माया सपोर्ट सधैँभर पाऊँ। अनि तपाईँहरू है नयाँ हुनुहुन्छ भने, मेरो यो भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि welcome छ, स्वागत छ है। तपाईँहरूले पनि मेरो भिडियोलाई चाहिँ नबिराइकन फर्स्टदेखि लास्टसम्म हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। अनि अब चाहिँ म यतिमै राख्नेछु, बाई बाई, बादमा देखाउने छु। आज चाहिँ मैले गाइस हेर्नुहोस् है, यो हर्दी लाएर यसरी भात भुटेको, सेतो सेतो देख्दो रहेछ हौ। यहाँ मजाले मजाको कलर भएको छ है, येल्लो कलरको भएको छ, येल्लो कलरको भएको छ, तर यो उसमा त खै सेतो पो देख्दैछु मैले त क्यामेरामा त। मलाई चाहिँ यस्तो भात खानु मन लागेको, प्याज खोर्सानीहरू लाएर हुन्छ नि यसरी। र चाहिँ आज चाहिँ तिलको अचारसँग खाने म र दिदीको लागि। अब यो छ नि, यो ढुङ्गालाई म धोएर ल्याउँछु, त्यहाँबाट चाहिँ मसिनो पत्थर, शिला जस्तो भएको पत्थर चाहिँ यहाँ मसँग छ, त्यो लगाइदिन्छु साइडमा। अखण्ड ज्योति जलाऊ साई मन मन्दिरमा, अखण्ड ज्योति जलाऊ। मैले अखण्ड ज्योति जलाऊ, कोटि सूर्य सम तेजस। ल अब यसमा सार्दिएँ हेर्नुहोस् है। अब कोटि सूर्य सम तेजस्वी।
सबै तुम हो दिव्य स्वरूप। अब चाहिँ म चाहिँ यहाँ हेर्नुहोस् है गाइस, बढार्छु होइन। खास गरी चाहिँ दिदी आउनुहुन्छ, तर के भन्नुहोस् त, दिदी चाहिँ यस्तो छ कि अलिअलि छिटो मिठो हुन्छ नि, त्यस्तो मात्रै गर्छ उसले चाहिँ। राम्रो यहाँ तुलसीको बोट छ नि त यहाँ, त्यो भएर चाहिँ तुलसीको बोट अब म बिहान पानीहरू चढाउँछु होइन, पूजा गर्छु, त्यो भएर त अब मैलामा राख्नु भएन। अन्त यहाँ हेर्नु न, डल्ले खोर्सानी रोपेको हो, यसको पनि खत्तम खत्तम भइसकेको छ, माटो पुरा उयो भएछ हौ यहाँ। अब अलिक पानी लगाइदिन्छु ल। यहाँ के गर्छु भन्दा चाहिँ यो माटो चाहिँ लगाइदिन्छु यसमा। माटो पुरा कम्ती भएर होइन, यो माटो त्यसै बाँच्छ कि कतै सप्रिन्छ कि डल्ले खोर्सानी। यो चाहिँ मेरो डल्ले खोर्सानी हो होइन, तर मैला भएको। यसमा चाहिँ म के गर्छु, यहाँ अभाकाडो। ए, फोनमा बात मारेको जस्तो लाग्यो। अँ, यसो सुरक्षाले के काम गर्छ भनेर देखाइदिएको नि, खालि खाना मात्र पकाएको देख्छ भनेर सोच्नुहुन्छ होला। यस्तोहरू पनि गर्छु है बेला बखतमा। अन्त यहाँ चाहिँ यो बाल्कनी चाहिँ आज म सफा गर्छु, किनभने अब हुन त दिदी आउनुहुन्छ सफा गर्नु होइन, दिदी चाहिँ अब त्यस्तो उयो गर्दैन नि त राम्रो, त्यो भएर चाहिँ म यहाँ मजाले चाहिँ सफा गर्ने। यतिको बात भने माटो झर्दैछ त। अब मैले चाहिँ हेर्नु न, यो माटोहरू है सबै यसरी पुरा उयो भइसकेको छ, लाउने जग्गामा लाउनु पर्यो। क्या राम्रो भएछ नि यहाँको माटोहरू त। कोही चाहिँ यस्तो फुल पानी नलाएकोले होला यस्तो उयो भएछ चाम्रो, कोही चाहिँ फेरि यस्तो मजाको छ। यसमा चाहिँ कुन चाहिँ उयो लगाइदिनु हौ डन्ठा, यो खोर्सानीमा पनि यसरी लगाइदिनु पऱ्यो नि त है, कतै सप्रिन्छ कि। यहाँ हेर्नुहोस् है, मैले त यो पनि यसरी गरेको छु माटोहरू लगाएर होइन। यो दुइटा, ए यो भयो अभोकाडो होइन। अब म यसलाई चाहिँ एकछिन यहाँ साइड लाएर चाहिँ बढालेर चाहिँ सफा गर्ने हो। अब हेर्नुहोस् है, मैले यस्तो कामहरू एकछिन उयो चाहिँ छैन, तर पनि मलाई चाहिँ रहर लाग्छ, इच्छा लाग्छ र चाहिँ म चाहिँ यस्तोहरू पहिला त थिएन नि यहाँ एउटा पनि ओरिजिनल यस्तो हुन्छ नि, प्लान्ट होस् फुल होस् सब आर्टिफिसियल थियो, मैले लगाउनु स्टार्ट गरेको पो त। यहाँ चाहिँ मैले सुरु गरेको सुरुवात चाहिँ मलाई मनपर्छ नि त। अब चाहिँ म हेर्नुहोस् कस्तो चाहिँ यहाँ त यसरी कहाँ सफा गर्छ। हेर्नुहोस् यी यस्तोहरू, यी यस्तो भयो मैला भएको यस्तो। अब योहरू सब धोएर मात्र यस्तो हो। कुरा भनेको चाहिँ सफा भनेको चाहिँ यस्तो सबै निकालेर गर्नुपर्छ नि त होइन। ए अहिले कस्तो छ म तपाईँहरूलाई देखाउँछु ल। कस्तो छ अहिले यहाँ मैले यहाँ सबै यस्तो भइरहेको छ यहाँ हेर्नुहोस् न। अब यो तुलसीको बोट छ यहाँ, तुलसीको बोट पनि मालात्तै भइरहेको छ नि। यहाँ त यस्तो यसरी सफा गर्दैन नि त, यसो सामानहरू निकालेको दिदीले। मलाई फेरि अस्पट लाग्छ। अन्त म फेरि बेसी यसरी उयो गर्नु हुँदैन नि त, ब्याक पेन हुन्छ मेरो, त्यो पहिला सर्जरीहरू भएकोले, त्यो भएर यसरी बेला बेला चाहिँ अब गर्छु, के गर्नु, आफ्नो पनि हेर्नु पऱ्यो होइन गाइस। अब बिमार यस्तो उयो छैन नि त म त अब पहिलाको जस्तो। त्यहाँबाट चाहिँ म चाहिँ फेरि यहाँ चाहिँ मजाले सिपले धुन्छु, सिप लगाएर।
अब यो निकाल्छु हो। यो हेर्नुहोस् है, बोट, यो तुलसीको बोट हो, यसलाई पनि निकाल्छु। अहिले यस्तो छ है, हेर्नुहोस् है, माटै माटै। हामीले प्लान्टहरू यसरी गरेको छु हो। हेर्नुहोस्, लाई लागेर केही छैन हो। यो मैले अभोकाडो यसमा सारिदिएँ। अहिले चाहिँ यत्तिको मैला छ होइन, यहाँ अलिक बढाले। अब यो तुलसीको सबै निकालेर चाहिँ सबै सफा गर्छु। त्यहाँबाट चाहिँ यो सबै बढार गर्छु। यहाँ राखेको छु मैले प्लान्टहरू साइडमा हो। हेर्नुहोस् है, डल्लो खोर्सानी लाई लागेर केही छैन। र चाहिँ बादमा देखाउने छु तपाईँहरूलाई सफा गरेर। अहिलेको मैलाहरू देख्नुभयो होला, यहाँ बढार्दैछु, अलिक उयो गर्नु छ, सफा मजाले धुनेछु, अन्त देखाउने छु नि लास्टमा। गर्नु पर्छ होइन। यहाँ प्लान्टहरू राखेको छु, तुलसीको बोटहरू है, मैलामा त देख्नुभयो कस्तो मैला हुन्छ। अब चाहिँ म पानीले पखाल्छु है त। अब चाहिँ पानी यसरी बाल्टीमा, बाल्टीले अब यसलाई चाहिँ साइडमा राख्छु। अब चाहिँ यो चाहिँ म लास्ट ट्रिप पखाल्छु। बाल्टी के जोरसँग राखेर पठाएको। अब चाहिँ यो लास्ट ट्रिप हो गाइस, यो पखाल्ने। अब चाहिँ यो पनि पखालेर होइन, सके गाइस, यति हो। अब मैले गरिसकेँ, सफा गरेको छु। अब यो चाहिँ मजाले सुक्नु दिएर चाहिँ फेरि प्लान्टहरू राख्छु जग्गा जग्गामा होइन। यहाँ एउटा चाहिँ यसरी माथि राखेको छु। हेर्नुहोस् है, दागहरू चाहिँ अब त्यो पहिल्यैदेखि राम्रो नगरेकोले यस्तो भएको छ। यो पाइप चाहिँ ग्यासको लाइन हो है, बाहिरबाट आउँछ कि, यो यस्तो लाइन छ नि त, यो ग्यासको लाइन हो। अन्त यसलाई पनि अलिकति सम्हाल्नु पर्ने भएको छ। भित्र खै खाँदिनँ खाँदिनँ भन्दा पनि नहुने रहेछ हौ, लामो रहेछ। यस्तो छ। अब चाहिँ यो सफा गरेँ। यहाँभित्र चाहिँ यसरी मैला छ। यो सिलिन्डर चाहिँ पहिला अब यहाँ ग्यासको लाइन नजोड्दाखेरिको हो, अहिले चाहिँ त्यसै त्यसै परिरहेको छ। यहाँ चाहिँ यस्तोहरू राख्छ होइन। हेर्नुहोस् है, यो अस्ति पानी पुरा कस्तो स्मेल आउँदै थियो नि त अस्ति एकपल्ट चाहिँ पानी के त्यति बेला मगाएको पानीहरू यिनीहरू चलाउने। र चाहिँ अब म यत्तिकै छोड्छु, के भएको बन्द पो गर्छ। त्यो चाहिँ अहिलेलाई चाहिँ फुटमेट पनि यस्तो मैले यहाँ राखिरहेको छु। अब के केहरू हो, अब अहिले मजाले सुकेर चाहिँ गर्ने। र चाहिँ आजको चाहिँ यति हो गाइस, तपाईँहरूलाई मैले देखाइहालेँ। मेरो आफ्नो इच्छाले चाहिँ यो चाहिँ म गर्छु होइन, मलाई पनि अलिकति उयो पनि हुन्छ एक्सर्साइज, त्यहाँ फेरि मलाई इच्छा पनि लाग्छ नि त त्यसरी प्लान्टहरू फुलहरू है स्याहार्नु। किनभने पहिला त थिएन यहाँ, सब आर्टिफिसियल थियो राइट। मैले यसरी ओरिजिनल है यसरी फुलहरू भयो प्लान्टहरू लिएर लगाउनु थालेँ। त्यहाँदेखि चाहिँ अहिले चाहिँ सबै अब घरमा पुरै लगाएको छ होइन। उयो लिएर अब आउँछ नि त फुल स्याहार्ने मान्छे, तर पनि अब यो मैले रोपेको जति चाहिँ मै स्याहार्छु अलिकति है, कति अब उयो भएको थियो। अन्त यहाँ चाहिँ सफा दिदीले खै आउँछ तर राम्रो गर्दैन, त्यो भएर चाहिँ बेला बखतमा चाहिँ म गर्छु नि त। तपाईँहरूलाई देखाएँ तुलसीको बोट छ, अब सफै राख्नु पऱ्यो है, पूजा गर्छु, पानीहरू चढाउँछु बिहानखेरि, त्यो भएर चाहिँ यहाँ चाहिँ म गरिदिन्छु बेला बेला। र चाहिँ आजको मेरो यो ब्लग चाहिँ यति हो। अब नेक्स्ट ब्लगमा भेट्नेछु तपाईँहरूसँग। र चाहिँ अहिले चाहिँ bye bye, love you all. हेर्नुहोस् है हालत यस्तो हुन्छ, के गर्नु।
परदेशी जीवन यस्तै हो। गाइस, अहिले चाहिँ मैले यसरी सफा गरेर पनि यसरी होइन उयो गरेको छु एक एकवटा। अनि यो अभोकाडो हो, यसलाई पनि एउटा उयसमा सारिदिएँ होइन। अनि सबै यो होइन तुलसीको बोट मैलाग्दो भइरहेको थियो कि, अहिले मैले फेरि यसरी सबै काटेर उयो छाँटेर होइन उसो गरेको छु। अनि भयो पनि डल्ले खोर्सानीकै बोट हो, यस्तोहरू छ। अहिले यहाँ भुइँ पनि यसरी सफा बनाएको छु, हेर्नुहोस् है। यसरी सफा बनाएर चाहिँ अहिले चाहिँ यसरी राखेको छु। यो चाहिँ जामुनको बोट रहेछ कि, मैले बिहान चाहिँ हेरि नसक्नु थियो होइन, यो चाहिँ अहिले चाहिँ अलिक हेर्ने खालको बनाइदिएँ सफा गरेर।